पलास्टर गर्दै हुनुहुन्छ भने फेरि पहिला मसला बनाउनुहोस्। एक पाँचको एक बोरा सिमेन्ट, 5 बोरा बालुवा, अनि त्यसलाई मस्तसँग फिट्नुहोस्। पानी हाल्नुहोस्, त्यसलाई मोल्नुहोस्, मसला तयार भयो। पलास्टर गर्ने ठाउँमा मस्तले पानी हालेर भिजाउनुहोस्, टन्न भिज्ने गरेर पानी हाल्नुहोस्। मस्त भिजाइसकेपछि सिमेन्टको घोला हाल्नुहोस्। कसैले चाहिँ सिमेन्टीको धुलो छर्किने गर्छन्, सिमेन्टको धुलो छर्कनुभन्दा यसरी घोला बनाएर हाल्दाखेरि राम्रो हुन्छ। बनाएको मसला लानुहोस्, वालमा ड्याम ड्याम ठोक्नुहोस् यसरी। मसला मारेर सकेपछि कर्नीले चिल्लो बनाउनुहोस्। कर्नी लगाइसकेपछि दुईटा कुनाबाट फन्टीले लेभल मिलाउनुहोस्। फन्टीले लेभल मिलाइसकेपछि सिधा भयो कि भएन भनेर घन्टीले चेक गर्ने। घन्टी लगाएर हेर्ने, तलदेखि माथिसम्म सिधा छ कि नै भनेर घन्टी लगाएर हेर्नुहोस्। लेभल हेरिसकेपछि त्यही लेभलमा फन्टीले दायाँ बायाँको बढी भएको मसलाहरू काट्ने र सम्माउने। फन्टीले काटेर सम्माएपछि रुक्सा लाएर चिल्लो बनाउने। रुक्साले चिल्लो गरेपछि पलास्टर तयार। यसरी पलास्टर पुरा हुन्छ।